यसपालि तिहारको भाइटीकाको साइतमा र अन्य पूजाको साइतमा पनि विशेष विवाद देखिएको छ। विशेष गरी लक्ष्मी पूजा भन्ने बित्तिकै हामी भन्ने गर्दछौँ, हे औँसीको बार गाई तिहारो भैलो भनेर। त औँसीको दिनमा गर्नुपर्ने लक्ष्मी पूजालाई यसपालि पञ्चाङ्ग निर्णायक समितिले 10 गते अर्थात् एक दिन अगाडि, औँसीभन्दा एक दिन अगाडि चतुर्दशीको दिनमा बताइएको छ। यस्तै गरी 11 गते जो औँसी परेको छ उक्त दिनमा नेवारी परम्परामा म्ह पूजा आफूले आफैलाई पूजा गर्ने दिन राखिएको छ। त्यसैले गर्दाखेरि यो कुराहरूमा विवाद आएको छ। यस्तै गरी 12 गते भाइटीका र गोवर्धन पूजा भनिएको छ, जुन कि उक्त दिन प्रतिपदा पर्दछ र भाइटीका विशेष गरी द्वितीयाको दिनमा गर्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि नेवार समुदायले 12 गतेको सट्टामा 13 गते नै मनाउनु पर्छ भनेर यो किसिमको कुराहरू आइरहेको छ। तर पञ्चाङ्ग निर्णायक समितिका अनुसार एक एक दिन अगाडि पारिएको छ सबै चाडलाई र यम पञ्चक भनिन्छ। 5 दिनसम्म मनाउनु पर्ने यो चाडलाई यसरी कुनै चाड एकै दिनमा पारिएको कारणले गर्दाखेरि पनि विवाद आएको छ। त्यति मात्र नभइकन अहिले देश अनुसारको भाइटीकाको साइत निकालिएको छ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति डिल्ली बजार काठमाडौँले। नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। एप्स टिभीमा हामी यस्तै समसामयिक विषयवस्तुहरूको बारेमा यहाँलाई निरन्तर जानकारी गराउने गर्दछौँ। यसै क्रममा आज हामीले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले देश अनुसारको साइत निकालेको बारेमा यो अहिलेको पछिल्लो समयमा नेपालीहरू विदेशिने क्रम बढ्दो रहेको र विभिन्न देशमा छरिएर रहेको अवस्थामा सम्भवतः अहिलेसम्मकै पहिलो पटक अन्तर्राष्ट्रिय साइत निस्केको जस्तो मलाई लाग्छ, जहाँसम्म मलाई जानकारीमा भएअनुसार। र यस्तै जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सनुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईलाई थाहा होस्। यसै क्रममा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति डिल्ली बजार काठमाडौँले प्रेस विज्ञप्ति जारी गरेको सम्बन्धमा हामी जानकारी गराउन चाहन्छौँ। यसका सभापति हुनुहुन्छ प्राध्यापक डाक्टर माधव भट्टराई, उपसभापति हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई, सदस्य सचिव हुनुहुन्छ आचार्य सन्तोष वासिष्ठ, कोषाध्यक्ष हुनुहुन्छ उपप्राध्यापक पुरुषोत्तम भट्टराई, सदस्य हुनुहुन्छ ज्योतिष पण्डित सूर्य प्रसाद ढुङ्गेल, सुदर्शन पौडेल, आचार्य लक्ष्मण पन्थी र सल्लाहकारमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम र पदेनमा हुनुहुन्छ डाक्टर लोकराज पौडेल, अध्यक्ष विश्व ज्योतिष महासंघका हुनुहुन्छ। र यो सम्पूर्ण विवरण रहेको आधिकारिक लेटर हेडमा यो प्रेस विज्ञप्ति जारी गरेको छ। यस समितिको 2076 7/3 गते बसेको बैठकको निर्णय अनुसार विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूबाट भाइटीकाको साइतबारे जिज्ञासा राखिएकाले तिहार शुभ दीपावली 2076 को हार्दिक मंगलमय शुभकामना सहित देहायका देशहरूमा निम्नानुसारको साइत रहेको बेहोरा यो विज्ञप्ति मार्फत जानकारी गराइएको छ भनेर लेखिएको छ। र स्थान र देश काठमाडौँ नेपालमा अंग्रेजी तारिख 29 अक्टोबर 2019 लेखिएको छ। तदनुसार नेपाली मिति हुन्छ कार्तिक 12 गते र टीकाको साइत स्थानीय समयअनुसार 11:55 भनिएको छ। र यस्तै गरी देहली भारतमा 29 अक्टोबर नै लेखिएको छ, भनेको मतलब 12 गते नै लेखिएको छ। समय 11:45। न्युयोर्क अमेरिकामा 29 अक्टोबर 2019 समय 12:51। केन्टुकी अमेरिकामा 12:18। सम्पूर्ण देशमा 29 तारिख नै लेखिएको छ, त्यसैले गर्दाखेरि मैले डेटलाई अब दोहोऱ्याइन। टेक्सास अमेरिकामा दिउँसोको त्यहाँको समय स्थानीय समय अनुसार 12:57, क्यालिफोर्निया अमेरिकामा 12:51, लन्डन बेलायतमा 11:45, टोरोन्टो क्यानाडामा 1:15। यो स्थानीय समयहरू नै जानकारी गराइरहेको छु, त्यसैले त्यो अनुसार नै बुझ्नुहोला। टोकियो जापानमा 11:51, सिडनी अस्ट्रेलियामा 1:05, मेलबर्न अस्ट्रेलियामा 12:50, ब्रिस्बेन अस्ट्रेलियामा 12:05, लिस्बन पोर्चुगलमा 12:30, पेरिस फ्रान्समा 12:10, क्वालालम्पुर मलेसियामा 12:31, अबुधाबी युएईमा 12:03, दोहा कतारमा 11:15, ब्याङ्कक थाइल्यान्डमा 11:45, सियोल दक्षिण कोरियामा 12:15, तेल अभिभ इजरायलमा 11:40, सिंगापुरमा 12:31, हङकङमा 12:01, साउदी अरेबियामा 11 बजेर 36 मिनेटमा भनेर जानकारी गराइएको छ। यो सम्पूर्ण 29 अक्टोबर 2019 भनेको छ। तदनुसार नेपाली कार्तिक 12 गते पर्छ। तर द्वितीयाको दिनमा यदि भाइटीका गर्ने हो भने 30 तारिकमा पर्नु पर्दछ र यो विवादास्पद रहेको छ। तर यसमाथि पनि अहिले अन्तर्राष्ट्रिय यो साइत निकालिएको छ, देश अनुसारको साइत, र यो सम्पूर्ण स्थानीय समयहरू जानकारी गराइएको छ। अब कुन चाहिँलाई फलो गर्ने, 12 गते नेपाली डेट अनुसार या 13 गते, त्यो आआफ्नो सोच अनुसार, आआफ्नो मान्यता अनुसार हामीले फलो गर्न सक्छौँ। यी र यस्तै जानकारीहरू हामी गराउँदै नै जानेछौँ। एप्स टिभी सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला।